Welcome home Pelisa. Nepal र नेपाली स्पोर्ट्सलाई इन्टरनेसनल रिप्रेजेन्ट गरेर इतिहास रच्नु भएकोमा धेरै धेरै धन्यवाद। नेपालले मेडल ल्याउन सक्दैन कि भनेर धेरैले सोच्नुभयो, but I brought a medal back home. That's Pelisa Govardhan's statement. Paris प्यारालम्पिक्समा bronze medal जितेर नेपालको लागि इतिहास रचेर फर्केकी पेलिसा भन्छन्, छोटो समय बावजुद पनि पदक जित्दा प्राउड फिल भएको छ। She said it's not just her success, यो सिङ्गो देशको सफलता हो। सी इभन एडेड, अब हामी गौरव साथ भन्न सक्छौँ हामीसँग ओलम्पिक मेडल छ।
सबैले एउटा होप गरेको थियो कि पलेसा गोवर्धनले चाहिँ मेडल लिएर आउँछ भनेर। So I kept my promise, I brought a medal back home and यो अचिभमेन्ट मेरो मात्र होइन, यो सबैको लागि हो। Now we can proudly say Nepal हामीसँग पनि एउटा ओलम्पिक मेडल छ एन्ड I'm proud. मैले चाहिँ नि यो सबैको एउटा लङ वेट भनौँ न मेडलको लागि ओलम्पिकमा सबैले जुन इम्पोसिबल जस्तो देखेको थियो, नेपालले ल्याउन सक्दैन हो कि भनेर, अब I believe सबै young generation, young taekwondo players र अरू प्लेयर्सहरूले पनि देख्नु सक्नुभयो, लाइक it's possible.
पेरिसमा भएको प्यारालम्पिक्सको K44 क्याटेगोरीमा वुमेन 57 केजी मुनि प्रतिस्पर्धा गरेकी पेलिसाले काँस्य पदक जितेकी छिन्। लास्ट टाइमको टोकियो प्यारालम्पिक्समा पनि she was almost to her bronze medal, तर त्यतिखेरको हारले she had to be happy in fifth position. तर यसपालि पेरिस प्यारालम्पिक्समा she fought strongly and took the revenge as well as won the bronze medal, which created history in Nepali sports. किनभने अहिलेसम्म नेपाली स्पोर्ट्समा यति ठुलो मेडल कसैले पनि जित्न सफल भएको छैन। पेलिसा एडेड, यो सुरुवात मात्र हो, अझै हामीलाई धेरै गर्न बाँकी छ। हामीलाई धेरै सुविधा थिएन, अन्तिम समयमा एक महिना ट्रेनिङ भयो।
I accept होइन, हामीलाई त्यति धेरै फेसिलिटी थिएन। हामीलाई लाइक लास्ट मोमेन्टमा we just trained one month, one मन्थको लन्डनमा ट्रेनिङ गरेर त्यही पनि the only thing I was wearing that day मेरो गेमको दिनमा was my confidence and belief कि मैले गर्नु सक्छ एन्ड मैले गरेँ।
जहिले पनि हामी नेपाली तातिने भनेकै केही राम्रो हुँदा मात्रै हो। अब नेपाल सरकार, स्पोर्ट्स काउन्सिल, स्पोर्ट्स मिनिस्ट्री सबै निकायले खुलेर नेपाली स्पोर्ट्सलाई साथ दिनुपर्छ। अनि अर्को कुरा, आज खुसी मनाएर भोलिबाट फेरि त्यही ताल हो भने मजा आउँदैन। सो बी सिरियस। नेपालको स्पोर्ट्स मात्र एउटा यस्तो माध्यम देखियो अहिले जसले देशलाई सार्थक रूपमा अन्तर्राष्ट्रिय जगतमा चिनाउँछ। काठमाडौँ महानगरपालिकाले पेलिसालाई 5 लाख र कोच कविराज नेगिन लामालाई 3 लाख नगदले सम्मान गरिसकेको छ। अनि 65 लाख नगद जुन नेपाल सरकारले दिनुपर्ने छ सम्मान स्वरूप पेलिसालाई, त्यो चाँडो उहाँको हातमा परोस्। फेरि एक वर्ष भयो अहिलेसम्म पाएको छैन भन्ने हामी नेपाली जनताले यो कानले सुन्न नपरोस्। देशका खेलाडीले देशको लागि हरेकचोटि राम्रो गर्ने प्रयास गरेका छन् र अब पालो देशको। नेपाली खेलाडीलाई विदेश जाने बाध्य नबनाऊ। अहिले नेपाली खेलको जुन अवस्था छ, फेरि एक दिन योभन्दा पनि गई गुज्रेको भएको देख्न नपरोस्। One more time, congratulations to Pelisa Govardhan for creating history. Thank you everyone. Keep watching Sobo World.